नेपाली समाज र संस्कृतिका विभिन्न पक्ष र पाटामध्ये गुरुङ समुदायको महत्त्वपूर्ण चाड तमु ल्होसार यही पौष 15 गते विभिन्न कार्यक्रमका साथ मनाइएको छ।
पुस 15 गते नै पूर्वी नेपालमा कुलुङ समुदायले मिनारी दाचाम निङदोङ चाक्चाकुर चाड मनाएका छन् भने सुदूरपश्चिममा पुसे 15।
तमु ल्होसार पर्वका सन्दर्भमा संस्कृतिविद एवं नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङका महत्त्वपूर्ण भनाई आजको यात्रामा समेट्नेछौँ।
यस्ता चाडपर्वहरूले लोक संस्कृतिको सम्वर्धन मात्र गरेका छैनन्, आन्तरिक पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान दिएका छन्।
आज यिनै सन्दर्भ सामग्री सहित कार्यक्रम दूर सुदूरको यात्रामा निस्केका छौँ।
नमस्कार।
अभिवादन।
पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा तपाई समस्त प्रकृति, संस्कृति एवं पर्यटन प्रेमी श्रोतावृन्दमा हार्दिक स्वागत अभिवादन।
रेडियो नेपालको एकमात्र पर्यटन विशेष कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म प्रसारण हुँदै आएको छ।
साथै www.onlineradionepal.gov.np मा समेत तपाईहरूले यस कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ।
पौष 15 गते बिहिबार देशभर गुरुङ समुदायले तमु ल्होसार पर्व धुमधामका साथ मनाएका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु ल्होसार मनाउने चलन रहेको छ। लोहोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गरेका छन्। तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। तिथिका कारण तमु ल्होसार विभिन्न मितिमा परे पनि विशेष गरी पौष 15लाई आधार मान्ने गरिन्छ।
यसै क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले तमु ल्होसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै वृहत राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने कुरामा जोड दिनुभएको छ। तमु ल्होसार पर्वका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले यस पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्साह तथा उमङ्ग छर्दै सभ्य, सुसंस्कृत र प्रगतिशील समाज निर्माणमा अग्रसर हुन प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। मुलुकको भौगोलिक सांस्कृतिक सम्पदाको संरक्षण तथा सम्वर्धन गर्दै पर्यटन प्रवर्धन मार्फत आर्थिक र सामाजिक रूपमा समृद्ध मुलुक निर्माण गर्न समेत गुरुङ समुदायले निर्वाह गर्दै आएको भूमिका प्रशंसनीय छ, राष्ट्रपति भण्डारीद्वारा दिइएको सन्देशमा उल्लेख गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जारी गरेको शुभकामना सन्देशमा विशेष गरी गुरुङ समुदायले मनाउने ल्होसार पर्व हाल एक विशिष्ट पहिचान सहितको पर्वका रूपमा देशभर मनाइने गरेको उल्लेख छ। नेपाली संस्कार र संस्कृतिमा आफ्नै विशिष्ट पहिचान र विशेषता रहेको छ। विविधताभित्रको एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका उदाहरण पनि हुन्। प्रधानमन्त्री देउवाले सन्देशमा भन्नुभएको छ, यही सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्वमध्ये तमु ल्होसार पनि एक हो।
नेपालका गुरुङ जाति र समुदायलाई लोक संस्कृति र प्रकृतिका पुजारीका रूपमा लिइन्छ। यी समुदायभित्र ल्होसार मनाउने क्रममा थरीथरीका ल्होसार पर्व मनाउने चलन छ। नेपालमा कस्ता कस्ता खालका ल्होसार पर्व मनाइन्छन् त? नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङ भन्नुहुन्छ।
तोलो लोसारको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ र पश्चिम तिब्बतको मानसरोवर, कैलाश पर्वत, नेपालको हुम्ला, मनाङ र भुटानका थोरै समुदायले यो तोलो लोसार मनाउँदछ। तोलो लोसार लोसार मध्येको आदिम हो, तर यो चाहिँ अहिले लोपोन्मुख अवस्थामा रहेको छ। त्यसपछि सोनम लोसार, सोनम लोसारको प्रवर्तन माघ शुक्ल प्रतिपदाको दिनमा हुन्छ र कैलाश मानसरोवरदेखि पूर्व, ल्हासादेखि पश्चिमको सम्पूर्ण पश्चिमी तिब्बत र नेपालको हुम्ला, मनाङ बाहेकका र सोलुखुम्बु बाहेकका सम्पूर्ण हिमाली क्षेत्र र नेपालका तामाङ समुदायले यो सोनम लोसार मान्दछ। त्यस कारणले अहिले विश्वमा लोसार मनाउनेहरूको सङ्ख्या सबभन्दा धेरै यो सोनम लोसार मनाउने। त्यसपछि ग्याल्बो लोसार, ग्याल्बो लोसार फाल्गुन शुक्ल प्रतिपदाको दिनमा मनाइन्छ। तिब्बतको ल्हासा, ल्हासादेखि पूर्वको पूर्वी तिब्बत र नेपालको सोलुखुम्बु क्षेत्र शेर्पा समुदायले ग्याल्बो लोसार मान्दछ। त्यसपछि अर्को आयो तमु लोसार र तमु गुरुङ समुदायले मान्ने हुनाले यसलाई तमु ल्होछार भनेर भन्यो। र यो चाहिँ नि गते अनुसार पौष शुक्ल प्रतिपदा होइन, पुस 15 गते, सधैँ गते अनुसार पुस 15 गतेको दिनमा मनाइन्छ।
हामीले बोलीचालीमा कसैले लोछार कसैले लोसार भन्ने गर्दछौँ। लोछार र लोसार बीच के कस्तो अन्तर सम्बन्ध छ त? पुनः संस्कृतिविद गुरुङ भन्नुहुन्छ।
अब यो लोसार भनेको के हो, ल्होसार भनेको के हो, यसको अन्तर सम्बन्ध के छ भन्ने बारेमा स्पष्ट हुनुपर्छ। जस्तो भाषा शास्त्रीहरूले भाषाको वर्गीकरण गर्दा भोट बर्मेली भाषा परिवार, बारोबेली भाषा परिवार भनेर मानेको छ र गुरुङ भाषा भोट बर्मेली भाषा परिवारभित्रको भाषा र गुरुङ भाषाको मूल भाषा तिब्बती भाषा हो, भोट बर्मेली भाषा। र लोसार भनेको तिब्बती भाषाको शब्द हो। लोको अर्थ वर्ष, सारको अर्थ चाहिँ नयाँ। र तिब्बती व्याकरण अनुसार विशेषण सधैँ पछाडि हुन्छ, त्यस कारणले सारलो नभनिकन लोसार भनेर भने। अनि नेपालको हिमाली क्षेत्रका बासिन्दाहरूले लोसारलाई लोसारै भन्दछ, मूल शब्दलाई जस्ता तस्तै लिएको छ। थाक खोलाका थकालीहरू अनि तामाङहरूले त्यसलाई लोछारा भनेर भन्छ। लोबाट लो, साराबाट छारा। यो लोछारा शब्द चाहिँ नि यो तद्भव शब्द, लोसारबाट भएको तद्भव शब्द हो।
पुस 15 हाम्रो प्राकृतिक वातावरण, समय र संस्कृतिसँग जोडिएको छ। त्यसो हो भने पुस 15 को थप महत्त्व के छ त? संस्कृतिविद प्राध्यापक डाक्टर गुरुङ भन्नुहुन्छ।
पुसे 15 को दिन भनेर भन्यो। लोसार भनेको यो गफगाफको कुरा होइन, तिथि तिथिको कुरा मात्रै होइन, यसमा वैज्ञानिकता छ। तमु भाषाको विकासको क्रमको जुन वैज्ञानिकता हो त्यो सबैले शिरोधार्य गर्नुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो त विज्ञान हो। त्यस्तै अब पुसे 15 को चाहिँ दिनको कुरा आयो। जस्तो पश्चिमतिरका चाहिँ जोग्राफरहरूले, ज्योतिषीहरूले के भनेका छन् भने सबभन्दा चाहिँ लामो दिन जुन 22 तारिक, सबभन्दा लामो चाहिँ रात दिसम्बर 22, सबभन्दा चाहिँ लामो चाहिँ रात पनि गएको राति। माघे सङ्क्रान्तिदेखि उत्तरायण सुरु हुन्छ भनेर भन्छन्। अनि नेपालमा मान्यता के छ भन्दाखेरि सबभन्दा लामो दिन असार 15, सबभन्दा लामो रात पुस 15 भन्ने छ। पुस 15 भन्नाले पुस 14 गते जाँदो, 15 गते बिहाउँदो, त्यो सबभन्दा लामो रात। क्रिस्चियनहरूको चाहिँ नि जुन इरा हो अथवा सन्, अब त्यो चाहिँ नि रातिको 12 बजे परिवर्तन हुन्छ। अङ्ग्रेजी चाहिँ नि वर्ष, डे र डेट रातिको 12 बजे परिवर्तन हुन्छ। पूर्वीय भारतीय ज्योतिष शास्त्र अनुसारको, चिनिया ज्योतिष शास्त्र अनुसारको यो वर्ष, गते, बार, यो सूर्य सिद्धान्त सूर्योदयको समयदेखि हुन्छ।
हाम्रो समाज र समुदायमा विविध खाले चाडपर्वहरू आआफ्नै तौर तरिकाले मनाउने चलन छ। तमु ल्होसार पर्व मनाउने सांस्कृतिक धार्मिक पक्षका बारेमा प्रश्न पार्दै पुनः उपकुलपति प्राध्यापक डाक्टर जगमान् गुरुङ।
ल्होसार कसरी मनाउने? टुँडिखेलमा राजनैतिक भाषण मात्रै गरेर नाच मात्रै हेरेर त हुँदैन। हाम्रो सांस्कृतिक परम्परा के हो, कसरी ल्होसार मनाउने, आफ्नो घरैबाट चाहिँ कसरी गर्ने, पुरोहित राखेर कसरी मनाउने, आफ्नो व्यक्तिगत रूपमा पुरोहित नराखिकन कसरी मनाउने भन्दाखेरिमा पुरोहित नराखिकन आफैले मनाउने हो भने आफ्ना घरका आफ्ना बाबु बाजेहरू, दाजुहरू अथवा आमा बजेहरूले गुरुङ भाषामा जसलाई भैरू भनेर भनेको छ, अहिले कतै रिप रिपु भनेर भनेको छ। उहिले उहिले त भेडाको चाहिँ उनको धागो लगाउँथे, अब अहिले चाहिँ नि काँचो धागोको पहेँलो बेसार मलेको, पुरुष जतिलाई 9 सरा 8 गाँठोको दिन भरे लाउँदाखेरि चाहिँ 9 सरा 9 गाँठो हुन्छ, महिलाहरूलाई चाहिँ नि 7 सरा 6 गाँठोको। किन भन्दाखेरि महिलाहरूको सातो 7वटा हुन्छ, पुरुषहरूको सातो 9वटा हुन्छ भन्ने मान्यता छ। श्री पञ्चमीदेखि कराङ कुरुङ चरा दक्षिणबाट भूमध्य रेखा पार गरेर उत्तरी ध्रुवतिर जान्छ। त्यसलाई गुरुङको पिएको भाषामा प्याडुल भई तर्सिव भनेको छ। त्यसलाई छोडगरीमा ता ओमा भन्दछ, अझै छोडगरीमा त ओमा भन्दछ। अनि कराङ कुरुङ चरा दक्षिणबाट उत्तरतिर आउने हुनाले त्यो भैरू रिपा लाउँदाखेरि अगाडिबाट चाहिँ पछाडि यसो लगेर गाँठो बनाएर स्याहाई गर्ने। अनि माथि आकाशमा कराङ कुरुङ चरा उडेर उत्तरतिर जान्छ, तर भुइँमा न्याउली आउँ भनेछ गुरुङ भाषामा, न्याउली कराउँछ। खगोल र भूगोलको सम्बन्ध त्यो हो। जब नाग पञ्चमीदेखि त्यो कराङ कुरुङ चरा फेरि माथि जाडो हुन्छ अनि दक्षिणतिर फर्कन्छ, त्यसलाई भैडुल व मर्सिव भनेर भनेको छ, त्यो मा भूमा भनेको छ, अथवा भूमा मात्रै पनि भनेको छ। कराङ कुरुङ चरा दक्षिणतिर फर्केपछि अनि भुइँमा चाहिँ झ्यामकिरी कराउन थाल्छ। झ्यामकिरी कराउन थालेपछि रिपलाई पछाडिबाट यसो ल्यायो, अगाडि गाँठो बनायो, स्याहाई गर्यो। त्यस कारणले चाहिँ नि प्याडुल व तर्सिव, भैडुल व मर्सिव, त्यसलाई चाहिँ उभौली उधौली भनेर अहिले भनिन्छ।
शास्त्रीय भाषामा उत्तरायण दक्षिणायन भनेर भनिन्छ। त्यो रिप लगाउने भैरो लगाउने पनि आफ्नो चाहिँ पद्धति छ। र अब पुरोहित राखेर चाहिँ कर्म गरेर स्वस्ति शान्ति गर्ने भने थासो फाल्ने। थासो चाहिँ बोजूले थासो फाल्दैन, घ्याब्रे र लामाले थासो फाल्छ। थासो फाल्दाखेरिमा अब घरको मान्छे मर्दाखेरि पनि थासो फाल्ने हो, अर्को गर्दाखेरि पनि थासो फाल्ने हो। अघि पछि चैत र चाहिँ नि कार्तिकमा र यो पुष्य पन्ध्रमा लोसारमा चाहिँ नि त्यसलाई चोखो थासो फाल्ने। चोखो थासो फाल्दै कहाँ बसेर फाल्ने त? त्यो घरभित्र बसेर चाहिँ थासो फाल्न हुँदैन, त्यो त ग्रह शान्ति हो। मान्छे मर्दाखेरिको थासो र अर्को गर्दाखेरिको थासो आँगनमा फाल्ने। अघि पछिको चाहिँ चैतको र कार्तिकको पुष्य 15 लोसारको चाहिँ थासो पिँढीमा फाल्ने। त्यो मराउ पराउको चाहिँ नि आँगनमा, त्यो चोखो थासो चाहिँ नि पिँढीमा फाल्ने हो। अब पिँढीमा फाल्दाखेरि पनि त्यसमा चाहिँ नि पानीको मुख्य हुन्छ। अहिले चाहिँ क्रिस्चियनिटीमा बपाटिजम भनेको छ, उतापट्टि चाहिँ नि अभिषेक भनेको छ संस्कृतमा, हिन्दूमा। हाम्रो गुरुङ भाषामा छुप्रुबा, त्यो अभिषेक हो। अब अहिले चाहिँ हामी हिन्दूहरूको सिको गरेर आफ्नै पँधेरोको पानी भरेर आँगनको डिलमा लोटाले मुख धुन्छ, गङ्गे च यमुने चैव भनेर बाहुनको सिको गर्छ। तर थासो फाल्दा घ्याब्रेले गङ्गे च यमुने चैव भन्दैन, उसले त आफ्नै नेपालको चाहिँ पानी भव्य नदीहरू गर्छ, मादी मर्स्याङ्दी काली महाकाली लिब्रो मार्सो फ्रिबय छु। लिब्रो मार्सो भनेको मुस्ताङमा मुक्तिनाथनिर चाहिँ एउटा लुबराग भन्ने एउटा गुम्बा छ, त्यो बोन्पो गुम्बा हो। त्यसलाई चाहिँ नि पिएको भाषामा लिब्रो मार्सो भनेको छ। त्यहाँको चाहिँ नि जल अति पवित्र जल, त्यो पवित्र जल एउटा चाहिँ नि गुट हुन्छ, साह्रै ठुलो होइन, त्यसलाई नेगो भनेर भन्छ गुरुङ भाषामा। अब त्यो ने भनेको चाहिँ नि त्यो रोग, त्यसको डालोले यतापट्टि हिन्दूमा चाहिँ पञ्चपल्लव बरपिपल भने जस्तो नेगोको डालोले जल मन्त्रणा चाहिँ गरेर आटीदेखि अनि छर्दै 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 ल्याउने, अनि त्यसमा घरका परिवार जतिले अब त्यसमा चाहिँ थासो कैदो माथि चाहिँ नि अनि हात खुट्टा धुने, मुख पखाल्ने, अनि दोबाटोमा लगेर चाहिँ सेलाइदिने, त्यो थासो फाल्ने। हाम्रो थिति परम्परालाई चाहिँ बुझेर अनि यो अनुसारले हामीले काम गर्नुपर्छ। हामी आफ्नो पहिचानलाई चाहिँ छोडेर तिब्बती लामास्टिक बुद्धिज्मतिर हामी अगाडि बढेका छौँ। त्यो तिब्बतियन लामास्टिक बुद्धिज्म गुरुङको पहिचान होइन। हामीले आफ्नो पहिचानमा चाहिँ अडिन पर्छ।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं संस्कृतिविद प्राध्यापक डाक्टर जगमान् गुरुङ। अब हामी थप पर्यटकीय सन्दर्भ यहाँहरूका माझ प्रस्तुत गर्न चाहन्छौँ।
यो साता देशभर पानीसँगै हिमपात भएको छ। पानीसँगै हिउँ परेपछि जनजीवनमा केही कठिनाई भए पनि कृषकहरू भने खुसी भएका छन्। देशकै सङ्घीय राजधानी काठमाडौँ वरपरका डाँडाकाँडामा समेत हिउँ परेपछि हिउँसँग खेल्दै मानिसहरू हर्षित भएका छन्। यससँगै आन्तरिक पर्यटकको चहल पहलले होटल व्यवसायमा समेत एक प्रकारको खुसी ल्याएको छ। हिमपात भएपछि स्थानीय जनजीवन भने केही प्रभावित पनि भएको छ। वर्षा र हिमपातका कारण चिसो बढ्नुका साथै बालबालिका, अशक्त र ज्येष्ठ नागरिकको स्वास्थ्यमा समेत चुनौती थपिएको छ। कतिपय स्थानमा हिमपातपछि पर्यटक आगमन बढेको छ भने सवारी आवागमनमा समस्या भएको पाइयो। मंगलबार रातिदेखि पानी पर्यो। विभिन्न उच्च लेकाली तथा हिमाली क्षेत्रमा हिमपात भयो। कतिपय ठाउँमा चिसोका कारण विद्यार्थीको स्वास्थ्यमा समेत समस्या आउन सक्ने भएकाले विद्यालयहरू बन्द गरिए। विद्यालयमा सञ्चालन भइरहेको त्रैमासिक परीक्षा स्थगित गर्नु पर्यो।
उता दोलखाको धार्मिक तथा पर्यटकीय क्षेत्र कालिन्चोकमा यस वर्ष दोस्रोचोटि हिमपात भएपछि कुरीका होटल व्यवसायी हर्षित भएका छन्। भूकम्प तथा दुई दुई पटकको कोरोनाले थलिएको व्यवसाय सुरु हुने भएपछि होटल व्यवसायीहरू हर्षित भएको एकजना होटल व्यवसायी एम पाखरीले बताउनु भएको छ। आजसम्म कुरी कालिन्चोक सेतामै छ। होटल व्यवसायी पाखरिनका अनुसार हिमपात हुनु व्यवसायका लागि वरदान हो। हिउँ नपरी खासै पर्यटकहरू आउँदैनन्। गत मङ्सिर 10 गते भएको हिमपातले केही दिन त पर्यटक आएका थिए, तर बीचमा हिउँ नपर्दा व्यवसाय चौपट भएको थियो। अब आशा पलाएको उहाँको भनाइरहेको छ। हिमपातसँगै जाडो भए पनि हिमपातको दृश्य हेर्न पर्यटकहरूको चहल पहल समेत बढेको दोलखाका अर्का होटल व्यवसायी नवराज पाखरिनले बताउनुभयो। उहाँ भन्नुहुन्छ, अब भने व्यवसायले लय लिन्छ कि जस्तो छ। सङ्घीय राजधानी काठमाडौँ नजिकको पर्यटकीय जिल्ला दोलखा लगायत देशका विभिन्न स्थानमा हिउँ परेकाले होटल व्यवसाय लयमा फर्कने विश्वास गरिएको छ। व्यवसायीहरूका अनुसार अघि पछि खासै आगन्तुक आउँदैनन्, पर्यटक कहिले आउलान् भनेर हिउँ नै पर्खने अवस्था आएको छ। यसरी देशभरका उच्च लेकाली तथा हिमाली क्षेत्रमा परेको हिउँले एकातिर पर्यटक तान्दैछ भने वर्षाले कृषकहरूमा खुसी ल्याएको छ।
आजलाई कार्यक्रम दूर सुदूरको यात्रा यहीँसम्म रह्यो। आउँदो शुक्रबार पनि यस्तै थप पर्यटकीय सन्दर्भ सामग्रीसँगै उपस्थित हुने गरी छुट्टिन्छौँ।
बिदा हुन्छौँ।
नमस्ते।
नमस्ते।